अहिले चाहिँ फाइनली बुबुको घरमा आइपुगेँ। यहाँ हाम्रो बुबु हुनुहुन्छ। साथीहरू यहाँबाट चाहिँ दामी देख्छ है। अहिले दिउँसोको नजारा हो यो चाहिँ। बाघपुल आइपुग्यौँ हामी, बाघपुलको नजारा। हेलो साथीहरू, हजुरहरू सबैजनालाई नमस्कार। र अहिले भने चाहिँ म रेडी भइसकेको छु र सिलगढी जान लागि। आज चाहिँ म केही कामको लागि सिलगढी जाँदैछु र समाचार साउथ सिक्किमदेखिको सिलगढीसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। साथीहरू अब चाहिँ घरबाट म निस्केको, घर पनि तालासाला लगाइसक्यो हो, यता पनि बन्द अनि यता पनि बन्द। अब चाहिँ गएको घरबाट चाहिँ निस्केँ सिलगढीको यात्रामा। आज चाहिँ सिलगढी गएर बुकोमा बस्छु अनि भोलि चाहिँ सिलगढीको काम गर्छु म। अहिले चाहिँ घाम लागिरहेछ यता हाम्रो समाचार साउथ सिक्किममा चाहिँ। समाचार साउथ सिक्किममा चाहिँ यस्तो घाम लागिरहेछ नि त, दसैँको घाम हो। यता मजाले चडक्क घाम लागिरहेछ। अब चाहिँ एक दुई दिनको लागि चाहिँ घरबाट चाहिँ निस्किँदैछु म। साथीहरू अहिले भने चाहिँ म जोरथाङको स्ट्यान्डमा आइपुगिसकेको छु। अब यहाँ जोरथाङको स्ट्यान्डमा चाहिँ सिलगढीको गाडीको टिकट काटेर चाहिँ जाने हो। म चाहिँ गाडी नलिई गएको, ट्याक्सी गाडीमै जाने हो। चाहिँ जोरथाङको स्ट्यान्डभित्रको नजारा, यहाँ काउन्टर छ। मैले पनि टिकट लिइसकेँ सिलगढीको। अब चाहिँ लाग्ने हो सिलगढी जाने गाडी चाहिँ यो रहेछ, नम्बर 0982। यो गाडी चाहिँ 3 नम्बरको सिट काटेको छु। अब चाहिँ सिलगढीको गरम खानु जाने हो। अब चाहिँ जोरथाङबाट हिँड्यौँ। गरमले हालत पत्ला, कसरी चाहिँ गएर आउनु पर्ने क्या। मल्ली चेक पोस्ट क्रस गऱ्यौँ। अब चाहिँ वेस्ट बेङ्गालपट्टि तर्यौँ। यो चाहिँ वेस्ट बेङ्गाल पस्यौँ। अब चाहिँ बाघपुल आइपुग्यौँ हामी, बाघपुलको नजारा जाँदैछौँ। अहिले चाहिँ बाघपुल जस्ट क्रस गऱ्यौँ। अब केही क्षणमा पुग्छौँ सिलगढी। मन्दिरको नाम चाहिँ याद भएन, के मन्दिर हो?
गाडी जाँदा बेला काम
ए सुबुको। साथीहरू फाइनली सिलगढी आइपुगेँ म। अनि यहाँ स्ट्यान्डबाट निस्किँदैछु। अब एकछिन बजार घुमेर चाहिँ जान्छु। निकै गरम छ आज पनि यहाँ। सिलगढीको नजारा हेर्नुहोस् है। सानो गरम छैन त हौ, मरेर आइपुगेँ म चाहिँ धुलोले हो गरमले। गरमले चाहिँ हालत पत्ला भएर यहाँ शीतलमा बसिरहेको छ अहिले रुखको खन्दा। बल्ल बल्ल आइपुग्यो यहाँ झन् गरम, आमामा आज झन् बेसी गरम भएको जस्तो लाग्यो मलाई। गरम चाहिँ सानो छैन आमामा। अहिले चाहिँ टोटोमा चढेर जाँदैछु फेरि। अहिले चाहिँ टोटोमा जाँदैछु म।
भएर अघि त आम्मामा मर्नु भएर नि त। म चाहिँ बुबु भएकोमा जाँदैछु टोटोमा चढेर। यहाँको गरममा सक्दैन छ घुम्नु चाहिँ। अहिले चाहिँ घरमा गएर बस्छु, भरे बेलुका बरु घुम्छु बुबुसँग। अब यहाँबाट भागेको। आज त टोटोमा घुम्दा मात्रै शीतल हुँदैछ, नभए बाहिर त मर्नु छ त गरम त। आज सधैँको भन्दा बेसी गरम है भैया?
हजुर पुरा गरम छ दाजु,
सधैँको भन्दा आज बेसी गरम लाग्यो भने
45 डिग्री गरम छ, टेम्परेचर पुरा हाई छ यताको आज।
खतरा है। टोटोको यात्रा हुँदैछ।
एकदम टेम्परेचर हाई छ, पानी पनि परेको छैन, गरमले यहाँ मान्छे एकदम सुकेको छ। के गर्नु अब होइन त?
पैसा कति कमाउँदैछ? पैसा कति कमाइँदैछ?
अहिले त यो तपाईँलाई पुरा बजार पूजाको एकदम ठन्डा बजार छ। अन्त जाम त तपाईँ हेर्नु भएको हेर्नु, अहिले कति जाम लाग्छ बाटोमा, ऊ हेर्नु स्टार्ट भयो जाम।
जाम स्टार्ट भएको अब?
जाम स्टार्ट छ, बजार उजार एकदम पुरा एकदम ठन्डा छ अहिले। अब शीतल बेलामा हेर्छु अब बेलुका कति हुन्छ हुन्छ। अहिले त 300 रुपियाँ जस्तो कमाएको छु म।
चियाबारी दामी रहेछ। यो चाहिँ सालबारी जाँदाखेरि भेट्ने चिया बगान है साथी हो। अहिले चाहिँ फाइनली बुबुको घरमा आइपुगेँ। यहाँ हाम्रो बुबु हुनुहुन्छ, मेरो बुबु। अनि बुबुको घरबाट चाहिँ यसरी दामी देख्छ साथीहरू। यहाँ पर चिया बगानहरू दामी छ। म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है त साथीहरू। यहाँबाट चाहिँ दामी देख्छ है। ए अहिले दिउँसोको नजारा हो यो चाहिँ। यहाँ मुनि चाहिँ खोला छ हो। यहाँ तल पौडी खेल्दै रहेछ नानी। साथीहरू अहिले भने चाहिँ म फ्रेस भएर बसिरहेको छु नुहाइधुवाइ गरेर। र समाचार साउथ सिक्किमदेखिको सिलगढीसम्मको दुःख सुखको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्न चाहन्छु। फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.